हुन्छ, भित्र यसो दर्शन मिल्छ।
मिल्छ।
हेलो नमस्ते, welcome back with Santosh vlog है गाइस। सन्तोष भ्लगमा चाहिँ यहाँलाई स्वागत छ। आज चाहिँ धेरै लामो समयपछि चाहिँ यो मोटो भ्लगिङ चाहिँ आउँदैछ है गाइस, गर्दैछु। के कस्तो लाग्छ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है गाइस। गाइस गाउँखोलामा चाहिँ खाजा खाएर चाहिँ अब हामी चाहिँ यसो माइन्ड फ्रेस गर्नको लागि सर एकचोटि बजारतिर डुल्छौँ होइन। खाजा चाहिँ टु मच खाइयो। यहाँ चाहिँ भिडियो एडिटिङको काम भइरहेछ, त्यही नै हो है। तर गाइस यो भवन साइडतिरको यताको फाँट चाहिँ सही रहेछ हौ, दामी रहेछ ला यार। गाइस एउटा सरप्राइज भयो है, यो ठाउँमा आइसकेपछि एउटा ठाउँ चाहिँ फेला पऱ्यो होइन। ठाउँ फेला पऱ्यो भन्दा पनि के अरे जानकारीमा आयो कि हरिहर गुफा भन्ने चाहिँ हेरौँ कतिको टाढो छ के छ, अब यताबाट हो कि होइन, बाटो नयाँ ठाउँ नयाँ बाटो भने जस्तो यो बाटोमा पहिलोचोटि आउँदैछु, हेरौँ है।
हरिहर गुफा। त्यहाँनिर हरिहर गुफा।
कताबाट जाने? यही होइन बाटो?
त्यो त्यताबाट पैदल जानुपर्छ।
त्यहाँ चोक केही छ?
हुन त गाडी पनि जान्छ ऊ त्यहाँसम्म होइन। ऊ त्यो रुख झ्याप्प परेको छ नि, त्यही हो हरिहर गुफा।
उहाँ माथि डाँडामा।
त्यही डाँडामा।
डाँडा।
त्यही हो।
ए अनि जाने बाटो यहाँबाट चोक छ?
हजुर, यहाँबाट यता यता लाग्ने त्यो बाटो हो, त्यो माथि बाटो देखेको नि
हजुर।
हस् बाबा।
है, त्यो रुख झ्याप्प डाँडा हो हरिहर गुफा।
ल हुन्छ ल। ऊ चाहिँ झोप्प परेको त के छ गाइस, अब त्यहाँ रहेछ पत्रिका हान्छ होइन। अब हेरौँ यो बाटो चाहिँ मलाई यो ठाउँ चाहिँ मन पऱ्यो यार गाइस, यार पैसा भने नि आएर किनेर बस्नु पर्ला आफ्नो ठाउँ यार। त्यो चाहिँ आराम। गाइस अहिले चाहिँ हामी हरिहर गुफामा चाहिँ आइसक्यो होइन। आमाले भनेअनुसार ध्यान बस्ने गुफा हो रे यो है।
अमरगिरी महाराज ध्यान बसेको ठाउँ।
हजुर।
अमरगिरी महाराज ध्यान बसेको ठाउँ हो क्या।
अमर श्री महाराज।
त्यहाँभित्र हरिहर छन्, हरिहर भित्र ध्यान बस्ने ठाउँ।
ए गुफा भनेर त्यो गुफा त होइन।
त्यो बनाएर बसेको गुफा हो क्या, ध्यान जप गर्ने गुफा।
ए, हजुर पनि त्यता जानुहुन्छ कि कता?
ध्यान किन
होइन केही कुरा जानकारी गराउनु मिल्छ कि?
छन् उता छन् छन् ऊ हो गिरी महाराज हुनुहुन्छ।
ए छन् है। ल ल ल हामी चाहिँ हरिहर गुफामा चाहिँ आइपुग्यो होइन। हेरौँ
जुत्ता खोल्नुपर्छ बाबु, त्यहाँ सूचना
कहाँ भयो। ए लेख्नु रहेछ यहाँ, ठिक छ। लक्ष्मण पनि लहटनामा आएको कि के गरेको नि? गुफा दर्शन है।
कहाँबाट आउनुभयो बाबु?
हामी माथि गाउँपालिका
मादी गाउँपालिका भन्नाले अब तारकाङ हो कि भैँसे हो कि सुनपनाली हो कि
माथि 5 सुनपदली, सुनपदली। हजुर सुनपदली हो।
टाढैबाट आउनुभएको रहेछ।
हजुर म पनि पहिलोचोटि थाहा पाएँ, नाम पनि पहिलोचोटि सुनेर सुन्ने बित्तिकै त दगुरिहालेँ।
यो 200 वर्ष अगाडि बनेको हो।
हजुर
यहाँभित्र ध्यान बस्ने गुफा छ।
हजुर
त्यो ध्यान बस्ने गुफा चाहिँ त्यहाँ अमरगिरी बाबाले, उहाँ चाहिँ शङ्कराचार्यका चेला हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँ 1906 पूर्व भन्नाले अब आजभन्दा 200 वर्ष अगाडि यहाँ आएर एउटा तपस्या गर्ने गुफा बनाएर बस्नुभयो। त्यो तपस्या गर्ने गुफाको नामबाटै यो ठाउँको नाम हरिहर गुफा रहनु भएको।
ए हुन्छ, म भित्र यसो दर्शन मिल्छ?
मिल्छ मिल्छ, जानुहोस् न, हेर्नुहोस्, तपस्या गर्ने ठाउँ हेर्नुहोस्।
मिल्छ है। हुन्छ बुढा। ऐतिहासिक हरिहर गुफा विक्रम सम्वत 1906 साल पूर्व रहेछ है।
हजुर,
हामी भित्र जाँदैछौँ। दृश्य चाहिँ कस्तो आउँछ?
त्यहाँ भित्र चाहिँ त्यहाँ ग्रिलको ढोका छ, त्यो उगारेर अझै भित्र जान सकिन्छ।
ए हुन्छ हुन्छ।
छ।
देखाउनु ए यो चाहिँ तपस्या, उहाँ चाहिँ आज यहाँ तपस्या बस्नुभएको ठाउँ चाहिँ यो चाहिँ रहेछ होइन। ठिकै छ।
माथिबाट रहेछ यहाँ छिर्ने।
श्री के अरे 1008 स्वामी उमेश्वर बाबाको तपस्या स्थल रहेछ यो चाहिँ। उहाँले यहाँ आएर करिब 200 वर्ष पहिला यहाँ आएर चाहिँ तपस्या बस्नुभयो रहेछ उहाँ चाहिँ। नयाँ ठाउँ नौलो जानकारी भयो। गुरुले पनि धेरै जानकारी दिनुभयो होइन, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूको वडा अध्यक्ष बाबुरामजी हो?
होइन।
को
हुमनाथ
बाबुराम केही छैनन्?
बाबुराम भन्नाले को? चेतमानी क्या यहाँ पनि बसेन।
ऊ
होइन, त्यो सुनपनालीका
हुमनाथ
हुमनाथ हो नाम, हामीले बोलाउँदाखेरि बाबुराम,
हाम्रै हजुरबा बुवा।
बलराम होला नि,
ए बलराम, बाबुराम भन्दा बलराम हो।
उहाँको त छोरा म।
अरे
म नाति।
ए भनेपछि त मेनुकाको भतिजा।
हो त्यही सम्झिनु।
ल
उल्टो भयो, उल्टो उल्टो भयो।
ए बलराम भनेको मैले बाबुराम।
अफ हुँदो रहेछ त्यो आफै, किन अफ भयो?
ल
त्यो होइन त चलिरहेको छ कि?
मलाई राम्रो चिन्नुहुन्छ बुवाले।
ए
म अब पहिला चाहिँ भिनाजु पर्थेँ,
भन्नाले
सेतु प्रसाद तपाईँको पुसाजु भन्नु पर्यो, भिनाजु, मेरो काकाको छोरा,
हजुर हजुर। ए तपाईँ काकाको छोरा।
मेरो काकाको छोरा। हाम्रो बुवाहरू दुई भाइ, एक भाइ मेरो बुवा, अर्को भाइ सेतुको बुवा,
ए ए
मेनुकाको बाजे।
ए हुन्छ यहाँलाई भेटेर धेरै धेरै खुसी लाग्यो।
ल हस् हस् हस्।
हजुर भयो।
ल म बुवालाई चाहिँ धेरै सम्झनु भएको छ भनिदिनु।
ल अहिले
म यस्तो भएको त थाहा छैन होला, भर्खर भर्खर हो।
यहाँ आएर तपस्या बस्नु थाल्नु।
अब म यहीँको अब कार्यभार सम्हालेर बस्ने, अब त्यो ध्यान पनि बस्ने।
हुन्छ लाग्छ।
ल हस्, धन्यवाद।
Hello guys, welcome back again once again है। अहिले हामी चाहिँ हरिहर गुफामा आइएको छ। उता हरिहर गुफाको चाहिँ गुरुले चाहिँ तपस्या बसेको ठाउँमा हजुरहरूलाई देखाइसकेँ। यो चाहिँ अब पोखराको भ्यालीहरू पनि देखिएछ। अब यहाँबाट चाहिँ दृश्यहरू चाहिँ यहाँहरूलाई राम्रोसँग कैद गर्न सकिएन, त्यो आफ्नो ठाउँमा भयो। यति भन्दा चाहिँ आजको भ्लग चाहिँ यहीँ इन्डिङ हुन्छ। नेक्स्ट भ्लग फेरि यस्तै ठाउँमा भेटौँ ल। हस् त, बाई।